यहाँ अहिले चाहिँ हामी मुकुङलुङ
त्यही त कहाँ किन्नु सकिँदैन नि।
याक्थुङ केलाङको मेजर 5 चाहिँ बसेर यो हामीले जति पनि केलाङमा चाहिने चेलीहरूको लागि चाहिँ यहाँ कण्ठा, शिरबन्दी लगायत यो साडीको विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। यहाँ हाम्रो केलाङको अध्यक्ष भीमबहादुर पङदाकज्यू, त्यसै गरी हाम्रो सचिव राजेश हाङगाम लिम्बूज्यू, त्यसै गरी हाम्रो यहाँ संयोजक देवकुमार चेम्जोङ लिम्बूज्यू, त्यसै गरी हाम्रो डम्बर खुम्बो लिम्बूज्यू हुनुहुन्छ। उहाँले चाहिँ एकदम यहाँ देखाइराख्नु भएको छ। ल, हामीले चाहिँ के किन्ने, कस्तो तरिकाले किन्ने, वारेन्टी किन्ने कि अब नर्मल अहिले काम चलाउ किन्ने भनेर चाहिँ यहाँ उपस्थित भएको छौँ।
यो हाम्रो चेलीहरूको लागि चाहिँ हामीले
त्यसै गरी हाम्रो बुहारी हुनुहुन्छ प्रेमा सङ्मी लुम्फाज्यू, त्यसै गरी हाम्रो के अरे अम्बर कुमारी सङ्बाङपेज्यूले चाहिँ यहाँ हामीले निर्णय निकालिसकेका छौँ। छवटा, होइन बाजे, छवटा चाहिँ यो कण्ठा, 6 सेट शिरबन्दी,
6 सेट, अनि 6 सेट साडी, अनि होइन, 6 सेट साडी र के भन्छ चोलो, होइन?
6 सेट साडी, झ्याम्टा दुईटा, होइन? सेट आयो नि साडीको।
अनि त्यहाँदेखि झ्याम्टा 2 सेट,
अनि 2 सेट,
झ्याम्टा एक सेट छँदैछ।
एक सेट छँदैछ, त्यसमा माइनस हुन्छ। कण्ठा पनि त छवटा छ, छवटामा अब पाँचवटा मात्रै एउटा माइनस हुन्छ प्रत्येक आइटममा।
एक सेट।
छवटा सेटको चाहिँ 6 दुना 12, चेली माइतीको 12 जनाको ऊ चाहिँ हामीले निर्णय निकालेका छौँ। अब यस्तो छ है, अब हामी सम्पूर्ण यो माइती खाललाई अब चेली खालको ड्रेसको बारेमा त्यति थाहा नभएर यहाँ हाम्रो आदरणीय बोजू, यहाँ फुपू, यहाँ बुहारीहरूले भन्दै हुनुहुन्छ एयरलिङ्क पनि प्लस गर्नुपर्छ भन्दै हुनुहुन्छ।
पैसा हाम्रो उठेको छ, बनाऊ न शिरबन्दी पनि। त्यही त हाम्रै उसको हुन्छ, राम्रो हुन्छ।
उहाँको एकदम राम्रो सल्लाह सुझावको लागि उहाँहरूलाई पनि यारी यारी नोगेन। ल, एयरलिङ्क पनि हामी किन्ने पक्षमा भएको छौँ है त।
अझै अरूहरूको त के।
यो कुरो चाहिँ अब मेन हाम्रो बैठकमा भोलि हामी तपाईँहरू समक्ष हामी यो माइनेट गराएर पनि देखाउने नै छौँ र तपाईँहरू सम्पूर्ण 52 जना हाम्रो सदस्य छौँ भने तपाईँहरूले पनि आफ्नो मनमा लागेको कुरो चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला। कस्तो तरिकाले गर्ने, यो तरिकाले गर्ने भन्ने तपाईँहरूको सल्लाह सुझावको अपेक्षा लिँदै हामी बिदा हुन चाहन्छौँ। Okay, bye bye, good night.